चाहिँ मेरो यति दाउरा छ, यहाँ चाहिँ अर्को दिदीको भारी यत्रो बडा भइसक्यो, 14-15 मुठाको भारी।
चप्पल चुट्टे छ। भ्लगरको ड्रेसअप।
यो दिदीले मेरो बिजोत गर्ने भयो।
उहाँ हुनुहुन्छ कोका कोला फिगरवाला भ्लगर सुनिता बिसुन्खे।
नेपाली हो।
ए मेरो ड्रेसअप नै देखाउनु पर्यो।
नमस्ते, welcome back to my channel. My name is Sunita Nepali. म चाहिँ न्युरिया न्यु विकास उपस्थित भइसकेको छु। म चाहिँ संसारमा छु, हजुर संसारमा चाहिँ आशा गर्दछु। म चाहिँ आज 9 बजे भयो, बिहानको 9 बजे मैले भिडियो स्टार्ट गरेँ। आज चाहिँ म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि त एक सन्चो राम्रो खुर्पा लिएर म आज जङ्गल जाँदैछु साथीहरूसँग। तर कुन कुन साथीहरू आउँदै हुन्छ त थाहा छैन, मलाई बोलाउनु भयो त्यही भएर म जाँदैछु। अनि जङ्गल चाहिँ कहाँ हो र भनेर चाहिँ म तपाईँलाई देखाउने नै छु होइन। हजुर भिडियो अन्तिम समय हेर्दै गर्नुहोला। हामी चाहिँ मर्सङ नदी, यहाँ चाहिँ दुईवटा दिदी हुन्, यहाँ चाहिँ म हो। एउटा दिदी घाँस काट्ने, एउटा दिदी दाउरा खोज्ने। आज हामी जङ्गल मर्सक्ती अहिले त सानो हो। नाम पानी खाने त्यहाँदेखि सर्पो काचुली म डरपोक। मिठो छ पानी। चाहिँ दाउरा यहाँ चाहिँ यति भयो, यहाँ यस भारी हालिदिएको म। अर्को दिदीको भारी हाल्दै हुनुभयो।
कति सानो बोलेको के?
यहाँ चाहिँ मेरो यति दाउरा छ, यहाँ चाहिँ अर्को दिदीको भारी यत्रो बडा भइसक्यो, 14-15 मुठाको भारी। टक्क लाएर भनिदिउँ न छ त। अनि यहाँ चाहिँ अर्को दिदी यता हेर्दा दिदी गरे कोही मान्छे फेरि। अनि पछि हेर्छु हामी चाहिँ पानी सलल बगिरह।
म चाहिँ यहाँ छु होइन, यहाँ छु।
म चाहिँ यहाँ छु। ओ अन्जु दिदीको भाइ त खतरा भएछ त यार। देख्नु म अन्जु दिदी तेरो हामी दाउरा हुन पर्दैछ कि तपाईँले अरू बेला लाँदाखेरि नि त यसको आधी लानु छ तपाईँले।
होइन आधी लाने होइन, अनि बाटोमा दाउरा चोर्न नि यति हुने बित्तिकै फिलिली हुने खालको छ नि।
ए त्यो त आइडिया पो हो।
के हो नि त,
यहाँ चाहिँ ढुक्का त खोजेबाट क्या त। यहाँ चाहिँ यत्रो खतरा दाउरा भए यो हाल्ने बाँकी छ। यहाँ चाहिँ यस्तो दामी दामी घाँस काट्नु भए। यहाँ चाहिँ मेरो चाहिँ भारी मलाई हाल्न नआएर म अन्जु दिदीले कुरेर बसेको। हामी चाहिँ मलाई कस्तो चटपट खानु मन लाग्छ त हो, मलाई कस्तो चटपट खानु मन लाग्छ त हो।
खाऊ नि त खाऊ, चटपट खान नपाउनु के छ होइन।
हजार हजार कहाँ हिरा दिदीकोमा
रिनाको पनि
को हो रिना भने? कसको को निरा भन्नु बा? उता
रिना के रिना माथिको तामाङ।
तामाङ दिदीको नाम रिना हो। तपाईँले देखेको त म देखिरहेको त नि। ए हिजो त्यहाँ त खाएको हिजो धेरै खाने भएर खाएको तर पनि 50 रुपियाँ खाएको होइन। भोक लाग्थ्यो मलाई मजाले। पैसा पाउरोटी खाइहाल्यो, पाउरोटी किनेर खाइहाल्यो। पाउरोटी र पानी खाइदिएको, खानु मन लाग्छ चटपट।
चप्पल चुट्टे छ। भ्लगरको ड्रेसअप।
यो दिदीले मेरो बिजोत गर्ने भयो। म कहिले फुल देखाउँदिनँ त
यो चाहिँ मेरो घाँस। आज मैले फुल देखाइदिएको।
हो, नदेखाउनु।
उहाँ हुनुहुन्छ कोका कोला फिगरवाला भ्लगर सुनिता बिसुन्खे।
नेपाली हो,
ए सुनिता नेपाली, नेपाली राखेको नेपाली।
नेपाली रही हो। यो अन्जु दिदीले बिसुन केलाई के
ल ल छिटो छिटो लाइक सेयर सब्सक्राइब गरेर चाहिँ सुन्नु न सुन्नु, छिटो छिटो लाइक सेयर सब्सक्राइब गरेर चाहिँ छिटो छिटो पैसा कमाउने बनाइदिन पर्यो। किनभने ऊ हेर्नु त चप्पल पनि चुटेर यस्तो बिजोगले दाउरा खोज्न आउँछ उहाँ भ्लगर सुनिता नेपालीजी।
जङ्गलमा दाउरा खाली
हेर्नुहोस्
जङ्गल दाउरा हुन्न खाली खुट्टे।
यस्तो राम्रो देखेको, कति राम्रो देखेको।
अझै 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 घाम भएर राम्रो छ। यो मोबाइल क्यामेरा राम्रो भएर त मैले यो मोबाइल राखेको, तर फेरि बेलुकामा चाहिँ फेरि भिडियो बनाउनु झ्याउ यो मोबाइल।
किन
देवरको बेलुकामा क्या लाइट बल्थ्यो होइन भिडियो गराउँदाखेरि।
मेरो ड्रेसअप नै देखाउनु पर्यो। यहाँ हेर्न यस्तो भइरहेको रहेछ नि, यस्तो हेर्न यहाँ। ल भारी हाल न छिटो, म देखाउँछु तिम्रो भारी हालेको।
अन्जु ल्याएर हालिदिनुहुन्छ भनेर बस्यो नि म। के भएर अन्जुले हालिदिन्छु कि भने
हाला न हाला हाला।
आउन हाल्दिनँ। ढङ्ग चलेन साथी हो कि होइन?
घाँस दाउरा त गर्न आयो तर भारी नै हाल्न आउँदैन भनेपछि त हो।
म होइन यहाँ के
बन्द गरिदिउँ,
दाउरा हेर्नु फेरि यता अन्जु दिदी दाउरा हेर्नु न कस्तो।
बन्द गरिदिउँ।
ल हाम्रो फाइनल्ली हाम्रो यहाँ भारी पुरा भइसक्यो। यो चाहिँ मेरो भारी, त्यो अन्जु दिदीको भारी। अन्जु दिदी चिन्नु भएन तपाईँले, उहाँको नाम चाहिँ अन्जु है। अन्जु दिदी चिन्नु भएन, यहाँ घर सुन्नुलाई पनि चाहिँ म त दिदी, त म दिदीको भारी। ल हाम्रो चाहिँ भारी पुरा भइसक्यो। अब हामी नम्लो बाँडेर हामी घर जाँदैछौँ। अब हाम्रो भारी बोक्ने यात्रा सुरु हुन लागिसक्यो।
हार भारी बोक्ने कार्यक्रम हुन लाग्यो भन।
हाम्रो भारी बोक्ने कार्यक्रम हुन लाग्यो। अब अघि दाउरा हुने कार्यक्रम भएको थियो, अब हामी भोलि भेटौँ।
अब भोलि भेटौँला भन। भोलि यसै समयमा
हामी यसै समय यसै घडी हामी भोलि भेटौँला,
यही जग्गा।
यसै जग्गा। अरू के भयो त अब आउँदैन अरू भन्नु। म चाहिँ होइन उबाट आएर दाउरा लिएर घर आएर होइन खाजा खाएर, मम्मीले खाजा गरेर राख्नु भएको रहेछ। अनि मैले खाजा खाएर अनि त्यसपछि म चाहिँ नुहाइधुवाइ गरेर अनि भ्याइसकेँ होइन। देख्न सक्नुहुन्छ म नुहाइधुवाइ गरेर बसिसकेँ म, अनि चिटिक्क भएर बसेको। अनि म चाहिँ होइन अनि अब चाहिँ म यसो साथीको घर जान लागेको, ममता दिदीको घर जान लागेको। किन भन्दाखेरि मै लिन पनि जान लागेको, अनि मेरो कोसेली पनि लिएर जान लागेको म। ऊ त्यो ममता दिदीको घर जान लागेको म चाहिँ होइन। अब जाडो महिना भयो नि मही त मिठो हुन्छ नि त, त्यो भएर मही लिन जान लागेको। मलाई चाहिँ मही मनपर्छ नि त, मही होइन मही। अनि यो चाहिँ प्लास्टिकको चाहिँ फर्सी हो, हाम्रो खेतमा फलेको छ नि त, त्यो फर्सी लैजानु लागेको मैले चाहिँ त्यो दिदीलाई। अनि म चाहिँ अब भिडियो चाहिँ मैले आज चाहिँ यति नै बनाएन। हजुरलाई मेरो भिडियो के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ पक्कै पनि नबिर्सिनु होला है त।